रवि लामिछानेको पक्षमा 34 लाखले गरे हस्ताक्षर, 65 लाख सहयोग संकलन। प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको आग्रह, राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नुहोस्। सिंहदरबारमा शिक्षा विधेयक पारितको तयारी भइरहँदा सडक आन्दोलनमा होमिए बोर्डिङ स्कुलका सञ्चालक। विधेयकमा विद्यालय विश्वविद्यालय बन्द गर्न नपाउने व्यवस्था राखौं, सुमना श्रेष्ठ। रूपन्देही 3 मा रेशम चौधरीले छानेको उम्मेद्वारलाई सघाउने संघीय लोकतान्त्रिक मोर्चाको निर्णय र लिपुलेक नाका प्रयोग गर्ने भारत चीन सहमति आपत्तिजनक छ, नारायणकाजी श्रेष्ठ। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शक महानुभावहरू। समाचार सुरु गरौँ रवि लामिछानेको पक्षमा 34 लाखले हस्ताक्षर गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 34 लाखले हस्ताक्षर गरेका छन्। पार्टीका सभापति लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी रहेको प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार आजसम्म 34 लाखले हस्ताक्षर गर्दा 65 लाख सहयोग सङ्कलन भएको छ। हस्ताक्षर सङ्कलन अभियान पश्चिमदेखि पूर्वी नेपालको देश यात्रामा निस्किएको उनले बताएका छन्। उनले भने हिजोदेखि सुदूरपश्चिमको कञ्चनपुरबाट पनि अभियानको सुरु भएको छ। यसको नेतृत्व सचिवालय सदस्य दीपक बोहरा गर्नुभएको छ। राजपाले सभापति लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध राखेको भन्दै असार 7 गतेदेखि अभियानको सुरु गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपालको वर्तमान भूराजनीतिक अवस्था र विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा देखिएका सीमा विवाद समाधानका लागि प्रधानमन्त्रीलाई राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गर्दै शाहीले देशको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाका लागि सबै नेपाली एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनले हालै नेपालको सहमति बिना नै लिपुलेक र लिम्पियाधुरालाई समेटेर चीन र भारतबीच भएको सम्झौताप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। शाहीका अनुसार यो सम्झौताले नेपालीको राष्ट्रिय अखण्डतामाथि गम्भीर प्रश्न खडा भएको उनले बताएका छन्। सिंहदरबारमा शिक्षा विधेयक पारित गर्ने कार्यसूचीका साथ संसदीय दलको बैठक चलिरहँदा निजी विद्यालयका सञ्चालकहरू सडक आन्दोलनमा होमिएका छन्। प्याप्सन र एनप्याप्सनको संयुक्त आह्वानमा विधेयकका केही प्रावधानमा असहमति जनाउँदै उनीहरूले आन्दोलन थालेका हुन्। माइतीघर मण्डलामा निजी विद्यालयका प्रिन्सिपलहरू ब्यानरसहित भेला भएका छन्। नयाँ बानेश्वर चोकसम्म र्याली निकाली पुनः माइतीघर फर्किएर कोण सभा गर्ने उनीहरूको तयारी छ। विद्यालय शिक्षा विधेयकमा प्रस्तावित केही प्रावधान निजी विद्यालय मैत्री नभएको उनीहरूको भनाइ छ। विधेयकबाट पूर्ण छात्रवृत्ति शब्द हटाउनु पर्ने, पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने, छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने लगायतका माग निजी विद्यालयको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले विद्यालय विश्वविद्यालय कुनै पनि कारणले बन्द गर्न नपाउने कुरा विधेयकमा लेख्नुपर्ने बताएकी छन्। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले निजी विद्यालयका शिक्षकहरूको हकमा पनि बन्द हडताल गर्न नपाउने व्यवस्था गर्नुपर्ने बताएकी छन्। विद्यालय विश्वविद्यालय कहिले कसले बन्द गर्ने यो कुरा अन्त्य होस्। विद्यालय विश्वविद्यालय कसैले पनि तालाबन्दी गर्न बन्द गर्न पाउँदैन। उनले भनिन्, विद्यार्थीले पाउने मौलिक हकको हनन कसैले गर्न पाउँदैन, जुनसुकै कारण भए पनि। उनले थपिन्, यो हामीले शिक्षकहरूको हकमा बन्द हडताल गर्न पाउँदैन भनेर लेखेका छौँ, तर हामीले त्यो कुरा निजीको लागि पनि लेख्नुपर्नेछ। विद्यालयहरू कुनै पनि बहानामा बन्द गरिनु हुँदैन। सांसद श्रेष्ठले अनिवार्य निशुल्क शिक्षा तोकेको बमोजिम सबैले पाउनुपर्ने बताइन्। बिहिबार विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफल भइरहेको छ। निर्वाचन आयोगमा नागरिक उन्मुक्ति पार्टी नाउपाको दर्ताले वैधानिकता नपाएपछि यसअघि रूपन्देही 3 को उपनिर्वाचनमा साथ दिएको सङ्घीय लोकतान्त्रिक मञ्चले अब भने त्यो पार्टीका संरक्षक रेशम चौधरीले अगाडि सारेका उम्मेद्वारलाई सघाउने भएको छ। बुधबार जनता प्रगतिशील पार्टीका अध्यक्ष रिधेन्द्र त्रिपाठीको अध्यक्षतामा बसेको मोर्चाको बैठकले पूर्व निर्णयप्रति प्रतिबद्धता जनाउँदै यस्तो निर्णय गरेको जनाएको छ। बैठकपछि जारी विज्ञप्तिको तेस्रो बुँदामा उल्लेख छ, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन प्रायोजनको लागि संघीय लोकतान्त्रिक मोर्चाले साबिकमा गरेकै निर्णयप्रति पुनः प्रतिबद्धता जनाउँदै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई उम्मेद्वार निश्चय गर्ने जिम्मेवारी दिएको छ। उक्त निर्वाचन प्रचार प्रसार तथा परिचालनका लागि मोर्चा सचिवालयले विशेष जिम्मेवारी दिएको छ। आफ्नो पार्टीले दल दर्तामा योग्यता नपाएपछि नाउपाका संरक्षक रेशम चौधरीले रूपन्देही 3 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार उठाउने सङ्केत गरिसकेका थिए। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि नाउपा निर्वाचन आयोगमा दर्ता हुन नसकेपछि चौधरीले संयुक्त लोकतान्त्रिक मोर्चाको साथ लिएर स्वतन्त्र उम्मेदवारी दर्ताको तयारी गरेका हुन्। आन्तरिक विवादमा फँसेको नाउपा उपनिर्वाचनका लागि दलका रूपमा मान्यता पाउन अयोग्य ठहर भएको आयोगले जनाएको छ। र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ प्रकाशले नेपालको सहमति बिना भारत चीनले लिपुलेक नाकालाई व्यापारका लागि प्रयोग गर्ने निर्णय गर्नु आपत्तिजनक र दुःखद भएको बताएका छन्। लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको भूमि हो भन्ने ऐतिहासिक तथ्य र प्रमाणका आधारमा दाबी गरिँदै आएको उनले स्मरण गराएका छन्। साथै उनले यो सहमतिलाई सच्याउन भारत र चीनलाई आग्रह गरेका छन्। संवेदनशील विषयको सरकारवालाहरूलाई उपेक्षा गरी नेपाल र नेपाली जनताको सार्वभौमिकता, स्वाभिमान र मित्र भावनामाथि गम्भीर चोट पुर्याएको श्रेष्ठको ठहर छ। बिहिबार सामाजिक सञ्जालमा लेख्दै माओवादीका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतले विवादास्पद भूमिका रूपमा स्वीकारेको समेत उल्लेख गरेका छन्। हवस् त यिनै खबरसँगै अहिलेलाई दिनभरको खबर प्रसङ्ग सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।